तिमीले त बल प्रयोग गर्यौ, हामी त विधिसम्म तरिकाले तिमीहरूलाई खारेज गर्नेछौँ, तिमीहरूलाई खारेज गर्नेछौँ। हामी भन्न चाहन्छौँ, पोखरालाई साक्षी राखेर भन्न चाहन्छौँ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रो ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रो ताकतले सक्छौ भने जनतालाई रोक। मैले आज बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, व्यथिति विरुद्धको यो आन्दोलन, विसङ्गति विरुद्धको यो आन्दोलन, परिवारवाद विरुद्धको यो आन्दोलन अब रोकिने छैन, एक रोकिने छैन, दुई रोकिने छैन, तीन रोकिने छैन। यदा कदा कहिलेकाहीँ भन्ने गरेको सुनिन्छ आदरणीय जनसमुदायहरू, यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र हो, कदाचित यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातदेखि सहकारी पीडितहरूको पक्षमा बोल्दै आएको पार्टी हो। यहाँहरूलाई मैले स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक जलेश्वर बैठकमा गएको मङ्सिर 11, 12 र 13 गते भएको जलेश्वर बैठकमा हाम्रा पार्टीका सभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा हामीले एउटा अध्ययन समिति बनायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अध्ययन गर्यो, सहकारीको समस्या पक्रियो र सरकारलाई त्यो प्रतिवेदन बुझायो र सरकारलाई भन्यो कि सहकारी पीडितहरूको समाधान गर्नु सरकार, हामी त्यसमा साथ दिन तयार छौँ। तर सरकार सत्ताले मत्त मन नभएको सरकारले त्यो समाधान लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई डन्डा लगायो, जनताको पक्षमा बोलेको बापत डन्डा लगायो। आदरणीय जनसमुदायहरू, यसर्थ हामी भन्ने गर्छौँ, एकातिर यो आन्दोलन सहकारी पीडितहरूको पक्षमा हो भने अर्कोतिर यो आन्दोलन रवि लामिछाने जस्ता निर्दोषहरू जसलाई सिङ्गो राज्य सत्ता लागेर दमन गर्न खोजेछ त्यसको पक्षमा पनि हो। पोखरा आफैमा आन्दोलनको उर्वर भूमि हो, पोखरा साहित्यको उर्वर भूमि हो, पोखरा चेतनाको उर्वर भूमि हो। आज यो पछिल्लो पुस्ताको उन्नत चेतना सहितको राजनीतिक पार्टीलाई निषेध गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पोखरामा ल्याएर थुनिएको छ। ठिक छ, हामी भन्न चाहन्छौँ, पोखरालाई साक्षी राखेर भन्न चाहन्छौँ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रो ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रो ताकतले सक्छौ भने जनतालाई रोक। अन्यथा हामी विधि मान्छौँ, हामी विधान मान्छौँ, हामी लोकतन्त्रमा मान्छौँ, हामी लोकतन्त्रवादी हौँ, हामी मानवाधिकार माग्छौँ। तयार भएर बस। तिमीले त बल प्रयोग गर्यौ, हामी त विधिसम्म तरिकाले तिमीहरूलाई खारेज गर्नेछौँ, तिमीहरूलाई खारेज गर्नेछौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई म अर्को पनि स्मरण गराउँ, तपाईँले मुसोलिनी भन्ने फाँसीवादी शासकको पनि सुन्नुभएको होला, जसले एन्टोनियो ग्राम्स्की जस्ता एउटा दार्शनिक, एउटा चिन्तक, एउटा राजनीतिज्ञलाई 20 वर्ष जेलमा हाल्यो र भन्यो कि यसको दिमागले काम गर्यो भने हामीले टिकी खान दिँदैन, यसलाई 20 वर्ष जेलमा कोच भनेर भन्यो। र ती एन्टोनियो ग्राम्स्कीले 20 वर्ष जेलमा लेखेर जेलमा बसेर जे लेखे आज त्यो हामी प्रिजन नोट भनेर पढिरहेका छौँ। मैले हिजो आज बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। एक दिन हामी पर्खेर बस्नेछौँ, जब न्याय सम्पादन हुन्छ, जब रवि लामिछानेहरू स्वतन्त्र हुन्छन्, जब रवि लामिछानेहरूको अभियान अगाडि जान्छ, तपाईँ हामी सबै मिलेर अगाडि लान्छौँ। ती कथाहरू हामी पढ्नेछौँ, अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। आदरणीय जनसमुदायहरू, लामो समयदेखि तपाईँहरू यो आन्दोलनमा सहभागी हुनुहुन्छ। म तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई आभार भन्न चाहन्छु। कल्पना गर्नुहोस् त, एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो तरिकाले राज्यले दमन गरेर जेल कोच्छ भने आम सर्वसाधारणको सुरक्षाको हालत के होला? यसर्थ पनि सरकारको यो रवैया विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ, सरकारको यो दादागिरीलाई हामीले रोक्नुपर्छ। आदरणीय जनसमुदायहरू, एउटा लोकतान्त्रिक सरकार संविधानले नियन्त्रित हुन्छ। प्रतिवेदनले भनेको छ रवि लामिछानेको काहीँ तथ्य भेटिएन। त्यही विशेष समितिका मान्य सभापतिले भनेका छन्, बार बार भनेका छन्, काहीँ कतै रवि लामिछानेको केही प्रमाण भेटिएन। तर यो सरकार प्रतिवेदनले एउटा कुरा भन्छ अनि पक्राउ पुर्जीमा अर्को कुरा लेख्छ र अभियोजन अर्को गर्ने षड्यन्त्र रच्छ। खबरदार, खबरदार, यो 20औं शताब्दीको मानव समाज होइन, यो 21औं शताब्दीको विद्रोही चेतना भएको मानव समाज हो। तिम्रा षड्यन्त्रहरू रोकिने, तिम्रा षड्यन्त्रहरू सफल हुने छैनन्। आदरणीय जनसमुदायहरू, कहिलेकाहीँ हामीलाई बौद्धिक यताउति टीका टिप्पणी पनि आउने गरेको छ, हामी त्यसलाई स्वीकार्छौँ, किनभने हामी आलोचनात्मक चेतनामा विश्वास गर्छौँ। हामी लोकतन्त्रमा फरक मतहरू हुनुपर्छ, फरक बहस हुनुपर्छ भनी हामी विश्वास गर्छौँ। हामीलाई आरोप लाग्ने गरेको छ कि कतै यो न्याय प्रणालीमा गएको यो विषयलाई सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीले उरालेर कतै यो गलत त गरिरहेको छैन। हामी त्यसमा गम्भीर छौँ, हामी त्यसमा गम्भीर छौँ। हामीलाई डर यो न्याय प्रणालीमा असर गर्ने भन्दा पनि सत्ताको दादागिरीले, राजनीतिक पार्टीहरूको षड्यन्त्रले त्यो हाम्रो स्थापित न्याय प्रणाली जसले बार बार इतिहासको कालखण्डमा न्याय सम्पादन गरेको छ त्यसलाई तोडिने हो कि भनेर हाम्रो यो खबरदारी हो। हामी न्यायको पक्षमा छौँ। कुनै पनि राजनीतिक दबाव, कुनै पनि शक्तिले हाम्रो न्याय प्रणाली, त्यो सम्मानित न्याय प्रणाली नबिग्रियोस्, नभत्कायोस् भन्नको लागि पनि यो एउटा आलङ्कारिक, यो एउटा साङ्केतिक विद्रोह हो। आदरणीय जनसमुदायहरू, समाज गजबको हुँदो रहेछ, सत्तामा हुनेहरू गजबका हुँदा रहेछन्। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरूले बहुदलीय प्रजातन्त्रको लागि लड्नुभयो होला, तपाईँले राणा विरुद्धको लागि लड्नुभयो होला, यो पुस्ता गणतन्त्रको लागि लडेको पुस्ता हो। यो पुस्तासँग पङ्गा नलिनुहोस्। तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो होला, तपाईँहरूले प्रजातन्त्र ल्याउनु भयो होला, गणतन्त्रको लागि लडेको पुस्ता हो यो। हामीले सङ्घर्ष गरेर ल्याएको आज सत्तामा शासित भएर सत्ताको शासन डन्डा हामीले नचलाउनुहोस्, कृपया हामीले नचलाउनुहोस्। इतिहासमा त्यो डन्डा तपाईँतिर फर्क्यो भने तपाईँलाई गाह्रो हुनेछ। म तपाईँलाई यहाँ निवेदन मात्रै गर्न चाहेँ। आदरणीय जनसमुदायहरू, हामीले अलि अगाडि पनि भनेका थियौँ कि हामी यो न्याय प्रणाली, यो न्याय प्रक्रियालाई सघाउन चाहन्छौँ। हामीले सघाएका पनि छौँ। हामी सत्तामा हुँदा पनि सघाएका छौँ, हामी सत्ताभन्दा बाहिर हुँदा पनि सघाउँछौँ। अहिले पनि हाम्रा पार्टीका आदरणीय सभापतिज्यूले भन्नुभएको छ कि मलाई प्रतिवेदनले जे भनेको त्यो कुरामा म सघाउन तयार छु, तर दादागिरी देखाएर सत्ताको दम्बमा, सङ्ख्याको दम्बमा यो लोकतन्त्रमाथि जसरी लात हान्न थालिएको छ, जसरी लोकतन्त्रमाथि अतिक्रमण गर्न थालिएको छ, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, तमाम चेतनशील जनताहरूले यो ठुलो ठुलो हेरेर बस्ने छैनन्। आज पोखरामा यति मात्रै देखिन सक्छु, यो एउटा मान्छे बराबर 500 मान्छे हो। कृपया तपाईँहरूले लेखेर राख्नुहोस्। भोलि साँच्चीकै यो हाम्रो सङ्घर्षले स्थापित गरेको लोकतन्त्र मासिने खतरा भयो भने, यो व्यवस्थामाथि तपाईँहरूका कुदृष्टि पर्यो भने जनता सरकारमा, जनता सडकमा आउनेछ र तपाईँहरूको सबै षड्यन्त्रहरूको पर्दाफास गर्नेछ। एउटा राजनीतिक पार्टीका रूपमा आदरणीय जनसमुदाय, हामीसँग दुईटा कुरा मात्रै छ। हामीसँग सदन छ, हामीसँग सरकार छ र हामीसँग सडक छ। सदन अहिले पनि आफ्नो एउटा नियमित कार्य सम्पादनको एउटा विश्राममा छ। सरकार हामीसँग छैन। सरकार सधैँ हाम्रो होस् भन्ने हाम्रो चाहना पनि होइन। हामी जनताको हुन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी किन सडकमा? एउटा कुरा इतिहासमा सबैले स्मरण गरौँ, जब जब राज्य आततायी हुन्छ, जब जब राज्य अत्याचारी हुन्छ, जब जब राज्य बहुमतको दम्बले दमन गर्न थाल्छ, जनता एउटा राजनीतिक पार्टीका लागि अन्तिम शक्ति भनेको जनता हुन्छ र त्यसको अन्तिम ठाउँ भनेको सडक हुन्छ। यसर्थ हामी सडकमा छौँ, यसर्थ हामी पोखरेली जनताको माझमा छौँ। आदरणीय जनसमुदायहरू, लामो यात्रा गरेका छौँ हामीले, सम्भवतः तपाईँ हामी सबै थाकेका पनि छौँ। म अन्त्यमा यो एउटा कविताका केही लाइनहरू पढ्न चाहन्छु। बर्तोल्ट ब्रेख्त भन्ने एउटा जर्मन कवि थिए। उनले तत्कालीन शासकहरूका विरुद्ध घनघोर कविता लेख्थे। म त्यो कवितालाई अलिअलि आफ्नोकरण गरेर यहाँ सुनाउन चाहन्छु। बर्तोल्ट ब्रेख्त अर्थात् जर्मन कवि, उनको कविताको शीर्षक थियो जरसाबको शक्तिशाली ट्याङ्क। अस्ति हाम्रा साथीहरूले पानीको फोर्रा खानुभयो, कैयौँ साथीहरूको टाउको फुट्यो। ती सबै साथीहरूलाई सम्झँदै, स्मरण गर्दै, यहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै म यो बर्तोल्ट ब्रेख्तले लेखेको एउटा कविताको लाइन सुनाउँछु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हे शासक, तिम्रो ट्याङ्क शक्तिशाली छ, जङ्गल सखा पार्न सक्छ यसले र कच्याक कुचक पारिदिन सक्छ सयौँ मानिसहरूलाई, तर यसको एउटा कमजोरी छ, यसलाई चालक चाहिन्छ र त्यो चालक राष्ट्रिय स्वतन्त्र पार्टी हो। हे शासक, शक्तिशाली छ तिम्रो बमवर्षक, आधी भन्दा छिटो उड्न सक्छ यो र हात्ती भन्दा धेरै बोल्न सक्छ यो, तर यसको एउटा दोष छ, यसको एउटा दोष छ शासक, यसलाई मिस्त्री चाहिन्छ, त्यो मिस्त्री राष्ट्रिय स्वतन्त्र पार्टी हो। हे शासक, मानिस छ नि मानिस, हामी जस्तै मानिस, मानिस छ नि मानिस, हामी जस्तै मानिस, आम मानिस, असाध्यै उपयोगी छ यो, धेरै उपयोगी छ, तर यसको एउटा दोष छ, यसको एउटा देश दोष छ। ऊ सोच्न सक्छ र ऊ विद्रोही छ, उसले विद्रोह गर्छ, उसले अन्याय सहँदैन, उसले अत्याचार सहँदैन, ऊ कुनै पनि हालतमा तिम्रा दमन सहेर बस्दैन। हस्त, धन्यवाद।